पटक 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 महिलाहरू, रिसेन्ट केस हेर्नुहोस्, एयरपोर्ट केस, महिलाहरूको केही घटना घट्नै हुँदैन, यति रोमाञ्चक ढङ्गले प्रस्तुत गरिन्छ कि त्यहाँ एउटा अर्को पुरुष छ भने त्यहाँ बनाइँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, एउटा महिलाको बलात्कार भएको घटना आयो भने इमेजिन वर्षौँ वर्षसम्म त्यसलाई रोमान्टिक ढङ्गले, रोमाञ्चक ढङ्गले त्यसलाई खजाना, त्यसलाई मसला, एकै महिला मसलाको वस्तु अथवा मसला बनाउने एउटा वस्तु हो, होइन नि त। यदि हामी आफै पनि परिवर्तनको सङ्घारमा छौँ भने त्यसलाई साथ त अरूले पनि दिनु पर्ला। तर मैले कहिले पनि त्यो ठाउँमा महिलाहरूलाई चाहिँ केटी मान्छे हो छोडिदिउँ न, यसले यसो गर्छ छोडिदिउँ न भनेकै मात्रै सुनिरहेको छु कि।
छोरीहरू बलात्कृत हुने अवस्था आज पनि जारी छ। त्यो कुनै राजनैतिक दल सरकारको कारणले होइन कि हाम्रो मनोभावनाको कारणले पनि हो। र वैदेशिक रोजगारमा गएका महिलाहरू पनि एकदमै हिंसामा परिरहेका छन्। नेपालमा पनि हिंसाको कुरा गर्दाखेरि डान्स बारहरूमा, रेस्टुरेन्टहरूमा काम गर्ने छोरीहरू पनि आज हिंसामा परिरहेका छन्। उनीहरूको पनि हामीले आवाजलाई चाहिँ नि, उनीहरूको भोइसलेसहरूको भोइसलाई पनि आज सुन्न जरुरी छ। 10औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस का अवसरमा रिपोर्टर्स क्लबले महिलाहरूको आजको समस्या, महिलाहरूले भोग्नु परेका समस्या, संवैधानिक, राजनैतिक, आर्थिक, सामाजिक क्षेत्रमा महिलाहरूको अवस्थाका बारेमा जुन भेटघाट इन्टरेक्सन कार्यक्रमको आयोजना गर्यो, यसको लागि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रममा हाम्रो नेपाली कङ्ग्रेसका नेत्री, प्रतिनिधि सभामा प्रतिपक्ष दलको सचेतक आदरणीय पुष्पा भूषालज्यू र राजपाको महामन्त्री चन्दा चौधरीज्यू अनि राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त हैन हुँदैछ कि भइसक्यो? भइसक्यो। सहमहामन्त्री एवं चर्चित नायिका रेखा थापा ज्यूले को उपस्थिति छ। उहाँहरूले आफ्नो दुईजनाले कुरा राखिसक्नुभयो, जुन चाहिँ ज्यादै सान्दर्भिक कुराहरू थिए। यो वर्ष चाहिँ 110औं अन्तर्राष्ट्रिय श्रमिक दिवसमा चाहिँ राष्ट्रसङ्घले महिलाको अधिकारलाई अनुभूत गर्न सक्ने पुस्ता भन्ने नारा दिएको छ। महिलाको अधिकारलाई अनुभूत गर्न सक्ने पुस्ता। यहीबाट हामीले अलि कुरा बुझ्न सक्छौँ कि कतै महिलाको अधिकार, महिलालाई दिने अवसर, समानताका कुरामा चाहिँ हामी अनुभूत गरिरहेका छैनौँ कि राजनैतिक दलदेखि सामाजिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा चाहिँ महिलाका कुरालाई अनुभूत गर्न सकेका छैनौँ कि भन्ने चाहिँ यो विश्वव्यापी रूपमै अनुभूत भएको कुरा रहेछ भन्ने चाहिँ लाग्यो। यो नारा हेर्दाखेरि राष्ट्रसङ्घले जुन नारा ल्यायो यसले चाहिँ यो समस्या नेपालको मात्र होइन, महिलाको समस्या चाहिँ विश्वव्यापी रूपमै छ भन्ने कुरा चाहिँ देखाएको मलाई लाग्यो। यो वर्षको नारा बडो सान्दर्भिक छ, हाम्रो परिप्रेक्ष्यमा अझ बढी सान्दर्भिक छ। किनभने अघि पूर्ववक्ता मित्रहरूले भनेको कुरालाई चाहिँ म दोहोऱ्याउन चाहन्न। त्यसमा म प्लस के गर्न चाहन्छु भने महिलाहरूलाई चाहिँ अवसर दियो भने कुनै कुरामा पनि पछाडि पर्दैनन् नेपालमा भन्ने चाहिँ पहिला पनि प्रमाणित भइसक्यो हो, अहिले पनि त्यो प्रमाणकै रूपमा छ। त्यो चाहिँ मैले गएको 2-3 वर्षदेखि हेरिरहेको छु। त्रिभुवन विश्वविद्यालयका विभिन्न विभागहरूमा विभिन्न विषयमा अध्ययन गराइरहने विभागहरूमा हेर्दाखेरि महिलाहरूको बहुसङ्ख्यक महिलाहरू टपर हुनुहुन्छ त्यहाँ त्यो युनिभर्सिटीमा। त्यसैले महिलालाई अवसर दियो भने त सक्ने रहेछ। दसौँ हजार त्यो युनिभर्सिटीबाट प्रत्येक वर्ष ग्रेजुएट भएर बाहिर निस्किनुहुन्छ। तर फेरि नीति निर्माण गर्ने ठाउँमा, काम गर्ने ठाउँमा महिलाहरू चाहिँ फेरि त्यो रेन्जमा पुगेको देखिँदैन। टपर युनिभर्सिटीमा हुनुहुन्छ, दसौँ हजार बाहिर निस्किनुहुन्छ प्रत्येक वर्ष, तर अवसर लिने ठाउँमा चाहिँ नि एकदम न्यून देखिन्छ, नीति निर्माण गर्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा। त्यसै कारणले चाहिँ हामी कहाँ समानताको कुरा गर्दाखेरि स्कुलदेखि कलेजदेखि, स्कुल कलेज र हामीले जहाँ जहाँ काम गर्छौँ त्यहाँ चाहिँ समान रूपले अवसर दिएको चाहिँ देखिएन। यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले जे कानुनमा बनाएका छौँ व्यवहारमा चाहिँ कार्यान्वयन आउन सकेका छैन। प्रकृतिले दुईटा सृष्टिमा दुईटा चिज दिएको छ, पुरुष र महिला। हुँदैन पुरुष कदापि हामीले पुरुषसँग दाँजिनुपर्छ जस्तो मलाई लाग्दैन है। फेरि म यसमा चाहिँ अलिकति मेरो भिन्न विचार छ। पुरुषसँग कम्पिटिसन होइन हाम्रो, अथवा पुरुषलाई पछार्ने, पुरुषको भन्दा अगाडि जाने, अथवा चाहिँ केमा जाने अगाडि, के हो हाम्रो अगाडि मापदण्ड, मेरिट के हो त, त्यो चाहिँ होइन। पुरुषसँग दाँजिनु, पुरुषलाई हामीले जित्नु भनेको चाहिँ हाम्रो ठुलो सफलता हो भन्ने चाहिँ होइन। हामी प्राकृतिक रूपले दुईटा छौँ, पुरुष र महिला। हाम्रो हर्मोन फरक छ। महिलाले सृष्टि गर्छे होइन, क्रिएसन, सृष्टिको सुन्दर क्रिएसन दिन सक्ने शक्ति छ महिलामा, जुन चाहिँ पुरुषमा छैन। तुलनात्मक रूपमा महिला धेरै शक्तिशाली छ नि त। त्यसैले गर्दाखेरि तर अर्को कुरा फेरि महिलाको कुरा महिलाले नै उठाएर समाधान हुन्छ भन्नेमा पनि म छैन। त्यसो भए बालबालिकाको अधिकारको कुरालाई बालबालिकालाई अगाडि ल्याउने, महिलाको कुरामा महिला मात्रै बोल्ने, हामीलाई यो चाहियो त्यो चाहियो, त्यसरी सफल हुन्छ जस्तो मलाई लाग्दैन। तर जो जो हामी अवसर पाएका छौँ, अर्थात् भनौँ जो हामी अलि समाजमा अवसर पाएका छौँ, भनौँ मैले नै अवसर पाएँ राष्ट्रिय सभामा जाने, मेरो पार्टीले मलाई अवसर दियो, अब मैले अवसर, मेरो अवसर मैले अरूको लागि कति प्रयोग गर्छु त, होइन? अरूका लागि मैले कति खोज्छु, कति स्थान बनाउनलाई प्रयास गर्छु, गर्दिनँ, त्यसले चाहिँ अहम भूमिका राख्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले गरिरहेकी छु कि छैन इमान्दारीपूर्वक, कतै मैले अरू नआओस्, अरू महिलाले अवसर नपाउन्, फलानु नआओस् भनेर कतै छेक्ने काम गरेकी त छैन। त्यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले महिलाहरू स्वयंले पनि आफूले अवसर पाएको बेलामा अरूको लागि पनि, अरूको अवसरको लागि पनि प्लेटफर्म निर्माण गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, यदि आधा आकाश ढाकेको भन्ने चलन छ, 51.47, 47% हामी बढी छौँ गणनामा महिलाको सङ्ख्या। अब समृद्ध नेपाल भनेका छौँ, बनाउँदैछौँ, हाम्रै पार्टीको सरकार छ, त्यो अभियानमै छौँ। तर आधा जनसङ्ख्या भनौँ, आधा सदस्य पछाडि परिरहेछ अथवा उसलाई अगाडि ल्याउन सकिरहेको छैनौँ, सँगसँगै तान्न सकेका छैनौँ भने समृद्धिको आकाङ्क्षा त चुनौतीको ठुलो पहाड भयो नि हाम्रा लागि, होइन? हामी कसरी निर्माण गर्न सक्छौँ समृद्ध, कसरी बन्न सक्छौँ यदि घर परिवारकै सदस्यहरू आधा पछाडि छन् र आधा मात्रै अगाडि छन् भने त बनाउन सम्भव हुँदैन। त्यसै कारणले मलाई लाग्छ यो चुनौती चाहिँ सामना गर्नुपर्छ। अर्को चाहिँ टोकनिजम भन्छु क्या म, जुन कोटा भन्छ नि, टोकनको रूपमा दिइदिने, भनौँ एउटा कुनै पदमा कुनै महिलालाई पुर्याइदिएको होला अथवा कसैले के अवसर पाएको होला, स्थान पाएको होला, त्यतिमा चाहिँ हामी सुरक्षित छौँ, हामीले ठुलो कुरा पायौँ भन्ने चाहिँ हाम्रो लागि चाहिँ त्यो सफलता हो जस्तो मलाई लाग्दैन। किनभने अहिले त 21औँ शताब्दीमा छौँ हामी, आकाङ्क्षाहरू धेरै भइसक्यो, अब एक्सपेक्टेसनहरू धेरै भइसक्यो। त्यसै कारणले त्यो आकाङ्क्षाहरूलाई हेरेर चाहिँ नि हामीले राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा र स्थानीय स्तरमा त्यो चाहिँ प्रतिनिधिको रूपमा मात्र भन्दिनँ है म, सामाजिक सङ्घ संस्थाहरूमा पनि कतै पनि म महिलाको खासै स्थान दिएको चाहिँ मैले देख्दिनँ। सामाजिक सङ्घ संस्थाहरू पनि एनजिओ, आइएनजिओहरूको प्रतिनिधि बनाउनेदेखि लिएर सोसियल भोलिन्टियर अर्गनाइजेसनहरूमा पनि महिलाहरूको चाहिँ व्यापक सहभागिता हुनुपर्छ भन्ने मलाई लाग्छ। महिलाहरूले ठाउँ पाउनै पर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ म यसमा के भन्छु भने जहिले पनि अवसर पाउँदाखेरि प्राय यही राजधानी काठमाडौँ सेरोफेरोका महिलाहरूले पाइरहेको देखिन्छ। यो पनि मेरो चाहिँ सहमति छैन, यसमा मेरो मत फरक छ। बाहिरको महिलाहरूलाई पनि चान्स दिनु पर्यो, अवसर दिनु पर्यो। विभिन्न ठाउँमाहरू नियुक्ति गर्दाखेरि, स्थान दिँदाखेरि होला नि, वीरगञ्जमा ठाकुरराम क्याम्पसमा पढाइरहेका प्राध्यापक महिलाहरू हुनुहुन्छ, मोरङ बहुमुखी क्याम्पसमा पढाइरहेका प्राध्यापक विद्वान महिलाहरू हुनुहुन्छ होला, हैन? सुदूरपश्चिम महेन्द्रनगर बहुमुखी क्याम्पसमा पढाइरहेका अथवा त्यहाँ काम गरिरहेका सामाजिक अभियन्ताहरू हुनुहुन्छ होला। त्यसकारण यो काठमाडौँको सेरोफेरोमा मात्रै जुन किसिमको अवसरहरू दिने छ, यो पनि मेरो विचारमा चाहिँ यसको पनि अन्त्य हुनुपर्छ र काठमाडौँ बाहिरकोले चाहिँ अवसर पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा के निवेदन गर्न चाहन्छु भने म राजनीतिक अघि धेरै कुराहरू भइसक्यो, यो नारी महिलाहरूको आन्दोलनमा महिलाहरूलाई सहभागी गराउने कुरामा चाहिँ नेकपाले चाहिँ पनि भूमिका खेल्नुपर्छ भन्ने म त्यसमा सहमत छु। हाम्रो पार्टीले पनि महिलाहरूलाई हाम्रो पार्टीको केन्द्रीय समितिमा महिलाहरूको नपुगेको सङ्ख्या पुर्याउनको लागि चाहिँ अब व्यवस्था गर्दैछ र केही समयपछि नै केही महिला केन्द्रीय सदस्यहरू पनि मेरो विचारमा थप हुँदै हुनुहुन्छ। र प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुरा गर्दाखेरि चाहिँ हामी 22 जना राष्ट्रिय सभामा छौँ, प्रतिनिधि सभामा 90 जना हुनुहुन्छ। म सबै दलको कुरा गर्दैछु। त्यसले गर्दाखेरि चाहिँ 112 जना महिलाहरूको अहिले सहभागिता छ। त्यो चाहिँ मेरो विचारमा 33.5% चाहिँ राष्ट्रिय सङ्घीय संसदमा महिलाको सहभागिता छ। त्यसमा अब एउटा मात्रै अहिले उपाध्यक्ष हुनुहुन्छ, त्यो चाहिँ राष्ट्रिय सभामा उपाध्यक्ष हुनुहुन्छ, उपसभामुख चाहिँ अहिले हुनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ 3 जना महिला हुनुहुन्छ भनेपछि 9% अहिलेको मन्त्री परिषदमा चाहिँ अलरेडी सहभागिता छ अहिलेको मन्त्री परिषदमा महिलाहरू हेर्दाखेरि चाहिँ। अनि कतिजना? 7 जना चाहिँ प्रतिनिधि सभामा। हाम्रो राष्ट्रिय सभामा पनि जनप्रतिनिधिद्वारा बहुमतीय प्रणालीमै यसपटक पहिला एकल सङ्क्रमणीय हो, अहिले बहुमतीय प्रणालीमा निर्वाचित भएर आउनुभएको हो महिला सांसदहरू पनि क्लस्टर वाइज। प्रतिनिधि सभामा पनि 7 जना महिलाहरू चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ। प्रतिनिधि सभामा महिलाहरू त्यसरी हुनुहुन्छ। र हामी चाहिँ अहिले सङ्घीय संसदको संरचना हेर्दाखेरि विश्वभरिकोमा चाहिँ 48औं स्थानमा रहेछौँ हामी महिलाहरूको सहभागिता भएकोमा। दक्षिण एसियामा त नम्बर 1 नै हो, हाम्रो जति भारतमा पनि छैन, कतै छैन दक्षिण एसियामा। हामी महिलाहरूलाई राजनीतिक रूपमा त्यसरी पार्टिसिपेट गराएको संविधान तह त्यसरी आएको चाहिँ दक्षिण एसियामा हाम्रो पहिलो मुलुक नै हो। अब संसदीय समितिहरूमा 10वटामा हाम्रो महिला सभापतिहरू नै हुनुहुन्छ, त्यसको व्यवस्था पनि हाम्रो चाहिँ नि गरेको छ। सातै प्रदेशमा हाम्रो उपसभामुखहरू सबै महिलाहरू नै हुनुहुन्छ, त्यो छ। र स्थानीय तहमा चाहिँ 14,353 जना, 14,353 जना चाहिँ नि अहिले पदाधिकारीहरू हुनुहुन्छ स्थानीय तहभरि देशभरि नै। त्यो चाहिँ 37.5% को हाराहारीमा अहिले महिलाहरूको सहभागिता छ। त्यसमा एकजना मात्रै महानगरको मेयर हुनुहुन्छ, अरू चाहिँ जम्मै केही 17-18 स्थानमा प्रमुखहरूमा हुनुहुन्छ, अरू चाहिँ जम्मै उपप्रमुख हो फेरि, त्यसैले उपप्रमुखहरू हुनुहुन्छ। अनि यहाँहरूलाई चाहिँ अब अन्तिममा के निवेदन गर्न चाहन्छु भने निजामतीतर्फ चाहिँ यो मलाई किन मलाई यसमा विषयमा मलाई चासो लाग्छ भने हाम्रो सिडिओहरू कतिजना महिलाहरू छन् त, होइन? प्रशासनिक तहमा हाम्रो महिलाहरू कति छ त? छैन। कति धेरै अवसरै महिलाहरूले पाएको छैन कि निर्णय गर्ने ठाउँमा। निजामतीतर्फ चाहिँ नि 22,123 जना मात्रै हुनुहुन्छ महिलाहरू जो काम गरिरहनु भएको छ, जुन चाहिँ 24-25% हाराहारीमा छ।
प्रहरीमा चाहिँ 5792 जना काम गरिरहनु भएको छ। सेनामा चाहिँ 4400-500 तर्फ चाहिँ हुनुहुन्छ। शैक्षिक स्तरमा चाहिँ नि हाम्रो साक्षरता सरकारले भनेको 57.5% हो, तर शैक्षिक स्तर चाहिँ नि साक्षरता त्यति भए पनि अहिले चाहिँ महिलाको शैक्षिक स्तर एकदम हाई छ, राम्रो छ है। म जहाँ जाँदाखेरि पनि कलेजहरूमा बुझ्दाखेरि, युनिभर्सिटीहरूमा हेर्दाखेरि, सबै युनिभर्सिटीको तथ्याङ्कहरू हेर्दाखेरि महिलाहरूको एकदम राम्रो शैक्षिक स्तर चाहिँ राम्रोसँग सुधारोन्मुख भइरहेको मैले चाहिँ देख्छु। अब हाम्रो देशमा हामी चाहिँ महिलाहरूले भएन, पुगेन, पाएनौँ भन्ने कुराहरू के के होला नि त भन्दाखेरि चाहिँ म केही कुराहरू मात्रै राख्न चाहन्छु। यसमा चाहिँ प्रमुख टु the point भन्छु, पुरुष प्रधान भएकै कारणले पनि हो, अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो होइन, पितृसत्तात्मक सामाजिक परिवेशमै छौँ आज पनि हामी। त्यसकारण मेरो बुवाले गरेको निर्णय मेरो लागि अलिकति सोध्छु, किनभने हाम्रो संस्कारै त्यसरी आएको छ। त्यस कारणले म बुझ्छु, फेरि ए हो भनेर एकचोटि रिथिङ्क गर्छु कि त्यो चाहिँ हाम्रो कल्चर पनि हो होइन, हाम्रो कल्चर राम्रो पनि छ कि कति कल्चरहरू होइन, छोरीलाई चाहिँ कस्तो रेस्पेक्ट गर्ने, देवीको रूपमा मान्ने, पूजा गर्ने, त्यो पनि त सकारात्मक कुराहरू छन्। त्यसै कारणले मेरो छोरीले दुःख नपाओस् भन्ने प्यारेन्ट्सले सोच्नु, बाउले सोच्नु भनेको राम्रो कुरा हो। तर राजनीतिक रूपले अधिकार लिनको लागि, पाउनको लागि राजनीतिक दलले हामीलाई अवसर नदिएको बेग्लै कुरा भयो। तर समाज चाहिँ हाम्रो जस्तो समाज, रिच कल्चर चाहिँ, हाई रिच कल्चर चाहिँ म बाहिर कहीँ देख्दिनँ है। किनभने चाहिँ हाम्रोमा चाहिँ छोरीहरूलाई एकदम रेस्पेक्ट गर्नेछ र पार्टीमा पनि महिला सांसदहरूलाई, मलाई अरू पार्टीमा त थाहा छैन, नेकपामा चाहिँ महिला सांसदहरूलाई चाहिँ राम्रै रेस्पेक्ट गरेर देख्छु, राम्रो रेस्पेक्ट छ नेताहरूबाट। र नेता बन्नलाई म आफै पनि उत्साहित र मैले त्यसै अनुसारको चाहिँ लगानी पनि गर्न जरुरी छ भन्न ठान्छु कि मेरो आफ्नो कुरामा चाहिँ, म अरूहरूको कुरामा भन्दिनँ। लगानी जस्तै पुष्पा भूषालज्यूले चाहिँ प्रतिनिधि सभामा म हरेक सार्वजनिक महत्त्वका विषयहरूमा आवाज उठाइरहेको र सरकारलाई सचेत गराइरहेको म देख्छु। उहाँको भोइस हाई, उहाँको भोइस एकदमै रेज भइरहेको हुन्छ र सबैले सुनिरहेका हुन्छन् र उहाँ पटक पटक उहाँलाई नै बोल्न पार्टीले दिइरहेको हुन्छ। किनभने चाहिँ उहाँले त्यो भन्नुपर्ने समयभित्र टु the point कुराहरू चाहिँ उठाउनु भएको हुन्छ र उहाँको लागि कसैले त्यहाँ म आज बोल्न पाऊँ भनेर उहाँले समय अरूसँग माग्नुपर्छ जस्तो मलाई लाग्दैन, स्वतः डिजर्भ गर्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। अर्को कुरा चाहिँ महिलाहरू चाहिँ मनोवैज्ञानिक रूपले नै हाम्रो अघि नै भनिसक्नुभयो रेखाजीले चाहिँ, तिमी छोरी हौ, तिमी यस्तो कारणले तिमी अलि कमजोर छौ, तिमी अलि लजाउनुपर्छ, तिमी अलि पछाडि बस्नुपर्छ, धेरै बकबक गरी नबोल किसिमको चाहिँ व्यवहारहरू मनोवैज्ञानिक रूपले चाहिँ ट्रिट गर्ने जुन किसिमको छ यो चाहिँ आज पनि जारी छ होइन। अनि घरभित्रको कामहरू बढी भूमिका दिने, तर घरभित्रको कामको भूमिका दिए पनि घरेलु काममा महिलाहरूको जुन योगदान छ त्यो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा जोडिन सकेन कि। यति ठुलो योगदान छ नि महिलाहरूको घरभित्र गर्ने काममा, तर हामीले त्यसलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्न सकेका छैनौँ। त्यसले गर्दा के हो त, महिलाहरूको त्यो योगदान पनि त जोडिनु पर्यो, त्यसको पनि त गणना हुनु पर्यो भन्ने कुरा चाहिँ मेरो हो। त्यसैले बाहिर अर्को कुरा चाहिँ नि उत्पादनमूलक उद्योग व्यवसायहरू यसो हेर्छु म, खासै महिलाहरूमा त्यो इन्ट्रेस्ट म देख्दिनँ, महिलाहरू त्यो क्षेत्रमा लागेको पनि म देख्दिनँ। त्यसैले उत्पादनमूलक कामहरूमा पनि महिलाहरूको त्यति सहभागिता छैन। सेवामूलकमा चाहिँ अलिकति सहभागिता छ। म अब अन्त्य अन्त्यतिर गइसकेँ। दण्डहीनताको अवस्था पनि एकदमै अहिले बढिरहेको छ, यसको न्यूनीकरणको लागि सरकारले केही काम गरिरहेको छ। अनि अघि नै भनिसक्नुभयो, हरेक दिन युवतीहरू, युवा छोरीहरू बलात्कृत हुने अवस्था आज पनि जारी छ। त्यो कुनै राजनैतिक दल सरकारको कारणले होइन कि हाम्रो मनोभावनाको कारणले पनि हो। र वैदेशिक रोजगारमा गएका महिलाहरू पनि एकदमै हिंसामा परिरहेका छन्। नेपालमा पनि हिंसाको कुरा गर्दाखेरि डान्स बारहरूमा, रेस्टुरेन्टहरूमा काम गर्ने छोरीहरू पनि आज हिंसामा परिरहेका छन्। उनीहरूको पनि हामीले आवाजलाई चाहिँ नि उनीहरूको भोइसलेसहरूको भोइसलाई पनि आज सुन्न जरुरी छ। त्यसैले गर्दाखेरि यहाँहरूका बिचमा के निवेदन गर्न चाहन्छु भने अवसर नै सबैभन्दा ठुलो कुरा हो, जुन चाहिँ आज महिलाको लागि अवसर दिनुपर्ने बेला आएको छ। र हामी अब महिलाहरू सक्षम, सबल, आत्मनिर्भर हुनेतर्फ अगाडि बढ्ने हो। राजनैतिक रूपले पनि हामी आफ्नो स्थान बनाउने हो। र त्यसै अनुसार चाहिँ अब यहाँ टाइम नभएर नत्र सरकारले चाहिँ हामीलाई, सरकारले महिलाहरूका लागि गरिरहेको ल्याइरहेको कामको बारेमा पद्माराजी आइपुग्नु, ए उहाँले बताउनु नै हुनेछ महिला हामीले सरकारले महिलाका लागि के के काम गरेको छ त भन्ने विषयमा। अन्य कुराहरू चाहिँ हाम्रो आदरणीय नेत्री हुनुहुन्छ पुष्पा भूषालज्यू, उहाँले पनि बताउनुहुनेछ। यति भन्दै म यहाँहरूबाट बिदा चाहन्छु र धन्यवाद।
तपाईहरु समक्ष आज हामीले जे कुराहरू भन्छौँ त्यो जनमासमा जान्छ होला, धेरै कुना कन्दारामा जान्छ होला, जहाँ महिलाहरू अधिकारबाट वञ्चित छन् त्यो ठाउँमा पुग्न आवश्यकता छ भन्ने मेरो बुझाइ हो। आज हामी नारी दिवस आज 110 होला हैन, 110औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। यो स्वर यति ठुलो लागिरहेछ आफैलाई। अन्तर्राष्ट्रिय हिसाबमै कुरा गर्नुपर्दा अलि अगाडिको डाटा मैले हेर्दाखेरि प्रत्येक दिन 90 सेकेन्डमा महिलाहरू सुत्केरी हुन नपाएर मर्छन्। वर्ल्डमै 60 करोड महिलाहरूको घरेलु हिंसा, यावत हिंसाहरू अपराधीकरणमा दर्ज हुँदैन। यहाँनिर डाटा कति छ भने 55 करोड महिलाहरू वर्ल्डमै अशिक्षित छन् भने पुरुष जम्मा 25 करोड मात्र छन्। बाल विवाह वर्ल्डमै तपाईँको बाल विवाह करिब करिब 6 करोड हुन्छ भने नेपालमा 7 लाख, हाराहारी 3 लाख त हामीले रेकर्डमै हेरिरहेको अवस्था छ। मैले छोरीको निम्ति स्वर्ण नेपाल बाल विवाह विरुद्धको अभियान चलाइरहँदा विभिन्न ठाउँहरूमा पुगेँ। विभिन्न दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबैसँग मेरो साक्षात्कार गर्ने मौका पाएर मेरो पहिलो प्रश्न उहाँहरूलाई के थियो भने, यहाँ सहरमा बसेर हामी नारी दिवस, महिला अधिकार, महिला मुक्तिका नाराहरू लगाउँछौँ, त्यो ठाउँमा, त्यो गाउँमा र ती महिलाहरूलाई यो चिजले कति छोएको छ भन्ने कुरा मलाई बुझ्न जरुरी थियो। उहाँहरूलाई महिला अधिकार, नारी मुक्ति योसँग कुनै सरोकारै छ भएको मैले देखिनँ। कारण त्यहाँ पहुँच पुगेको छैन, त्यहाँ आवाज पुगेको छैन। हामी नारी दिवस ठुल्ठुला समारोह गरेर मनाउँछौँ, सहरमा मनाउँछौँ, 5 स्टार होटलमा मनाएको पनि म आफै पनि कतिपय ठाउँमा सहभागी भएको छु। तर यहाँ मनाएको नारी दिवसले, यहाँ मनाएको सेलिब्रेसनले ती गाउँका जो अधिकारबाट वञ्चित भएका महिलाहरूलाई कतिको इफेक्ट परेको छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हुन्छ। चुनावमा जिताएर पठाइएका नेतृत्वहरूले त्यो स्थानीय तहमा अथवा त्यो उनीहरूको भोटरलाई कतिको न्याय गरेको छ भन्ने कुरा मैले प्रत्यक्ष आँखाले देखेको छु। रिसेन्ट एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। म भए ठाउँ एकजना 2 नम्बर प्रदेशको उपमेयर आउनु भएको थियो, म नाम भन्दिनँ। उहाँले आएर मलाई यति ठुलो वृत्तान्त बताउनु भयो कि उपमेयर यसै पनि हामीलाई उपमा राखिन्छ, सहमा राखिन्छ, हामी त्यसको लायकको र त्यसको हैसियत या त्यो ठाउँमा पुग्ने, उपभन्दा माथि पुग्ने क्षमता हुँदा हुँदै पनि हामीलाई वञ्चित गरिन्छ, हामीलाई कोटा प्रविधि लागू गरिन्छ। कोटा प्रविधिको त म पहिलादेखि विरोधी हो। यहीँ हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ होला यो विचारसँग सहमत। छोरी मान्छेलाई फेरि पनि सदनबाट सडकसम्म छोरी नै बनाउने तालिम चाहिँ किन दिइन्छ? यो मेरो प्रश्न, यो मेरो प्रश्न परिवारलाई पनि, समाजलाई पनि र राज्य नीति त्यो नीति नियम बनाउने ठाउँका व्यक्तिहरूलाई पनि। तपाईँहरूले याद गर्नुभयो होला, संसद भवनभित्र पनि महिलाहरूको उपस्थिति छ कोटामा अथवा अन्य प्रवृत्तिबाट। अनि त्यहाँनिर ती महिला नेत्रीहरूको प्रत्यक्ष हस्तक्षेप मैले कहिले पनि देखिनँ, अपवादलाई छोडेर। किन जहिले पनि लालायित र त्यो केले हामीलाई छेकिरहेको छ भन्ने कुरा चाहिँ मेरो निचोड के निस्कियो भने अगेन महिला बनाउने तालिम दिइन्छ यो देशमा, यो समाजले, घर परिवारले, साथी सङ्गीले, सबैले। त त छोरी मान्छे होस् नि, तैँले त यो गर्नु हुँदैन, तैँले त्यो गर्नु हुँदैन। हामी एकदम परनिर्भर छौँ, आत्मनिर्भर बन्ने कोसिस छ, हामी सो अस्तित्वमा बाँच्ने कोसिसमा पनि छौँ। तर पनि फेरि हामी फेरि त्यही आँखा उठाएर हेर्ने हो भने हाम्रो आँखा त त्यही उठ्छ जो नीति नियम बनाउने ठाउँमा बस्छन्, जसले आम नारीहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन्, हाम्रो आँखा त त्यहीँ जान्छ। अनि त्यहाँ पनि महिलै बनिरहेका छन्। त्यहाँ पनि पुरुषले महिलालाई तिमीहरू महिला हौ भनेर अनुभूत पटक पटक गराउँछ, चाहे जेसुकै नारा लगाओस्। महिला मुक्तिको नारा आज हो र हामी त भन्ने हो भने हामीलाई त लाज हुनुपर्ने। 110औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ, नारीको अस्तित्व र भूमिका कहाँ छ? मैले वर्ल्डकै कुरा गरिरहेको छु, जहाँ पनि पुरुषको दबदबा छ। आजभन्दा कति वर्ष अगाडि, कति सय, 100, 150 कति वर्ष अगाडि योग मायाले नारी मुक्तिको आवाज, जातीय आवाज, बालविवाह हुनु हुँदैन, विधवाले फेरि पनि विवाह गर्न पाउनुपर्छ भनेर कति वर्ष अगाडि उठाएको आवाज आज पनि हामी त्यही आवाज उठाइरहेका छौँ। हाम्रो चेतनाको स्तर कहाँ पुग्यो? मलाई एउटा कसैले किस्तीमा दिएको पद, किस्तीमा उपहारमा दिएको पद लिएर म एकछिनको लागि आत्मरति भएर खुसी भएर मैले लाखौँ मेरा दिदीबहिनीहरूलाई अन्धकारमा राखेको हुन्छु कि हुन्न भन्ने कुराको अनुभूति ती महिलाले गर्नुपर्छ कि पर्दैन? नेतृत्वमा जाने भनेको जनतालाई, छरछिमेकलाई, आफन्तलाई देखाउनलाई त पक्कै होइन होला, परिवर्तन गर्नका लागि होला। जुन महिलाले आजसम्म पीडा दुःख भोगेको कुरा नहोस् भन्नका लागि नै होला। तर त्यो मैले देखिरहेको छैन। हरेक पटक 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 महिलाहरू, रिसेन्ट केस हेर्नुहोस्, एयरपोर्ट केस, महिलाहरूको केही घटना घट्नै हुँदैन, यति रोमाञ्चक ढङ्गले प्रस्तुत गरिन्छ कि त्यहाँ एउटा अर्को पुरुष छ भने त्यहाँ बनाइँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, एउटा महिलाको बलात्कार भएको घटना आयो भने इमेजिन वर्षौँ वर्षसम्म त्यसलाई रोमान्टिक ढङ्गले, रोमाञ्चक ढङ्गले त्यसलाई खजाना, त्यसलाई मसला, एकै महिला मसलाको वस्तु अथवा मसला बनाउने एउटा वस्तु हो होइन नि त। यदि हामी आफै पनि परिवर्तनको सङ्घारमा छौँ भने त्यसलाई साथ त अरूले पनि दिनु पर्ला। तर मैले कहिले पनि त्यो ठाउँमा महिलाहरूलाई चाहिँ केटी मान्छे हो छोडिदेऊ न, यसले यसो गर्छ छोडिदेऊ न भनेकै मात्रै सुनिरहेको छु कि हामी जहिले पनि उठाउँछौँ होइन, छोरी मान्छेहरू उठिरहेछ। ट्रस्ट मी, मैले आजको मितिसम्म होला दमित आवाजहरू खुल्ला भएका होलान्, केही पर्सेन्टेज मात्रै, थोरै मात्रै, सानो हिस्सामा मात्रै। 53% वुमेनहरू भएको देश हो यो। आधा आकाश ढाकिएका छन् नारीले यो देशमा, 43% मात्रै पुरुष छन्। इमेजिन, ल आज हामी एउटा बाचा गरौँ न त, अब आउने चुनावमा साँच्चै नै हामी चाहिँ महिलालाई प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भने, महिलालाई कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, जनताबाट चुनिएको प्रधानमन्त्री या राष्ट्रपति भएको हेर्न चाहन्छौँ भने कमन 53% वुमेनहरू स्टप भोटिङ, भोट नदेऊ न त। त्यसो भए हेरौँ यो 43% पुरुषहरूले कसरी नेतृत्व गर्दा रहेछन्। च्यालेन्ज गर्ने हो भने त च्यालेन्ज गर्न सक्नु पर्यो नि त। सभा समारोहमा गएर नारी मुक्तिको नारा लाउँदैमा नारी परिवर्तन हुँदैन। मैले वर्षौंदेखि चलचित्रमा नारी मुक्तिको आवाज, नारी सशक्तिकरण, नारीलाई कसरी इम्पावरमेन्ट गर्ने भनेर चलचित्र निर्माण गरिरहेको छु। कति प्रतिशत महिलाहरूले त्यो चिजहरू आफूलाई अनुभूत गरे अथवा आफूलाई देखे? थोरै डाटा त छ मसँग, तर त्यसमै म सन्तुष्टि हुन्न। भन्ने बेलामा पुरुषको दबदबा भयो, पुरुषले हामीलाई कोटामा राखिदियो, फेरि पनि महिला बनायो भनेर भन्छौँ। नगरौँ नि त, योपल्ट भोटमा सहभागी नबनाउनु त। छ कसैको हिम्मत? पुरुषले मात्रै यो देशमा दबदबा गर्यो, पुरुषले मात्रै नेतृत्व गर्यो, पुरुषले हामीलाई कोटामा राख्यो, पुरुषले हामीलाई महिलै बनायो, पुरुषले हामीलाई उठ्न दिएन, दमित बनायो, हामीलाई काहीँ अगाडि बढ्न दिएन, ल तँलाई यो किस्तीमा राखेको उपहार जस्तो पद दियो भन्ने यदि एकदम आत्मस्वाभिमान भएका कोही महिलाहरू हो भने नगरौँ त, नगरौँ, यसपालि भोट नदिउँ। अनि कति प्रतिशत भोट ल्याएर उहाँले जित्नुहुन्छ हेरौँ। हामी भोट दिनका लागि मात्रै जन्मिएको हो, नारी भनेको दर्शक हो, ताली बजाउनको लागि जन्मिएको हो। हामीलाई त दर्शक बनाइयो, हामी जहिले पनि दर्शक छौँ। सदनका महिलादेखि सडकका महिलासम्म दर्शक हुन्। ती संसद भवनमा पनि ताली पड्काएको मात्रै देखिरहेको हुन्छु मैले। अपवादलाई छोडेर कसैलाई चित्त नदुखोस्। कोट लगायो, लिपस्टिक लगायो, अनि त्यहाँ पनि गएर के गर्यो, ताली पड्कायो। फेरि सडकको महिला पनि बिचरा ताली नै पड्काइरहेको हुन्छ। हामीलाई हाम्रो आमा बुवाले ताली पड्काउन जन्माएको होइन। हामीलाई पनि यो धरतीमा पुरुष र बराबर अधिकार छ भनेरै हामीले त्यो सोचेको पनि छैन फेरि, किन घरबाटै त्यो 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 कुराको सृजना गरिन्छ। र अर्को कुरा मलाई भन्न एकदमै मन लागेको महिलाहरूलाई, फेरि हामी आफै पनि सुध्रिन आवश्यकता छ। हामीभित्र वर्षौँ लगाएर तयार पारिएको कमजोर सत्ता छ, यति कमजोर सत्ता छ, जसरी यो देशको सत्ता अरूसँग परनिर्भर परेर अरूको भरमा यो सत्ता चल्छ भन्ने जुन आरोप र हामी त्यो जुन सुन्छौँ नि, फलानुले चलाइरहेछ यो देशको सत्ता अथवा ढिस्कानो देशले चलाइरहेछ यो देशको सत्ता या विदेशीले भन्ने हामी जे सुन्छौँ नि, पारित हुनुपर्छ यो देशमा केही हुनलाई, कुनै पनि राजनीतिक चलखेल हुनलाई अर्कोबाट पारित हुनुपर्छ भन्ने जुन हामीले सुनेका छौँ, त्यस्तै कमजोर सत्ता छ छोरी मान्छेहरूको मनको सत्ता। त्यो सत्ता कहिले भत्काउने छ कसैको हिम्मत? त्यो सत्ता भत्काउन नसक्ने, यसले के भन्ला, उसले के भन्ला, म सानो पो देखिन्छु कि, म नराम्रो पो देखिन्छु कि भन्ने त्यो कमजोर सत्ताबाट यो देशमा नारी मुक्ति हुनेवाला छैन। जबसम्म हामी आरोप त लाउँछौँ नि त, तपाईँ हामीले नै आरोप लगाइरहन्छ, यो सरकारले केही गर्न सकेन, विदेशीको भर पर्छ, फलानु तिलानो भन्न त सजिलो छ, तर हामी आफै आफ्नो मनको कमजोर सत्ता भत्काउन सक्छौँ? जबसम्म भत्काइँदैन तबसम्म नारी मुक्ति हुँदैन। जबसम्म तपाईँ हामीले हामी मान्छे हौँ भन्ने अनुभूत गर्दैनौँ तबसम्म हामी छोरी मान्छे नै भइरहन्छौँ। मेरो आइडेन्टिटी पो छोरी हो त। तपाईँ र यहाँ आउने पुरुष मित्रहरू जो क्यामेराको पछाडि, तपाईँ र ममा के फरक छ? मेरो परिचय मात्रै छोरी हो, otherwise we are human being. हामी मान्छे भएर बाँच्नुपर्छ। छोरी मान्छे भएर नबाँच, मान्छे भएर बाँच भन्ने मेरो नारा हो। र अन्त्यमा दिदीहरूको कुरा पनि सुन्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने आजैबाट पटक पटक हामी यो नारी दिवसहरू मनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। पुरुष दिवस त मनाएको छैन। इक्वालिटीको कुरा गर्ने हो भने हामी इक्वल भएर बाँच्ने हो भने आजकै मितिबाट, आजैबाट तपाईँ र हामीभित्रको डर, छोरी हुनुको डर, त्यो डरको अन्त्य गर्नु पर्यो। आफ्नो क्षमतालाई विश्वास गर्नु पर्यो। आफू क्षमतावान छ भने लडाइँ गरेर अगाडि जानुहोस्, लड्नुहोस्। तपाईँहरू, हामी लड्नुपर्छ। जबसम्म हामी लड्दैनौँ, जबसम्म हामी आश र अर्काको भरोसामा बाँच्छौँ, तबसम्म यो दुनियाँले, यो समाजले, घर परिवारले तपाईँहरूलाई, हामीलाई छोरी नै बनाइरहेको हुन्छ। तपाईँहरू छोरी भएर बाँच्ने कि मान्छे भएर बाँच्ने, त्यो तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। र जाँदा जाँदै यति धेरै क्यामेराको पछाडि कति धेरै पुरुष मित्रहरू देखेँ फ्रन्टमा, मैले यो फ्रन्ट लाइनमा मेरो बहिनीहरूलाई देखिनँ। I wish कि उहाँहरू हस्तक्षेप गरेर यहाँ अगाडि आएको भए सायद सहज थिएन होला, एक्सक्युज you. तथापि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, ल सातजना, 10जना, म अर्को वर्ष यो रोमा बराबर नारी पुरुष देख्न चाहन्छु। तपाईँहरू सबैजनालाई शुभकामना। Thank you.